नेपालको आधुनिक शिक्षाको अग्रणी शैक्षिक संस्था दरबार हाई स्कुल भानु माध्यमिक विद्यालय भवनको भूकम्प गएको 3 वर्षपछि शिलान्यास भएको छ। विक्रम सम्वत 2000 वैशाखको विनाशकारी भूकम्पले 165 वर्ष पुरानो सो विद्यालयको भवनलाई क्षति पुर्याएको थियो। सो भवनमा संस्कृत माध्यमिक विद्यालय पनि सञ्चालित रहेको थियो। हाल ती दुवै विद्यालय वाल्मीकि विद्यापीठको भवनमा सञ्चालित रहेको छ। शुक्रबार आयोजित एक कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल र नेपालका लागि चीनका राजदूत युङ होङले संयुक्त रूपमा भवनको शिलान्यास गर्नुभएको हो। ऐतिहासिक रानीपोखरीको पश्चिम दिशामा रहेको करिब 9 रोपनी जमिनमा भवन बन्ने भएको छ। 4 तले भवनमा 40 कक्षा कोठा बन्नेछन्। 20 महिनाको अवधिमा करिब 85 करोडको लागतमा भवन बन्ने भएको छ। सो अवसरमा मन्त्री पोखरेलले नेपालको आर्थिक एवं सामाजिक विकासमा चीनको सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो। चीन सरकारले भूकम्पबाट क्षति भएका शैक्षिक एवं पुरातात्विक धरोहर पुनर्निर्माण गर्न 25वटा परियोजनामा सहयोग गरेकोमा विशेष धन्यवाद दिँदै भवन निर्माणपछि विद्यालय सम्पूर्णतामा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
जनवादी गणतन्त्र चीन सरकार आफैले छानेको निर्माण व्यवसाय मार्फत 20 महिनाभित्र दरबार हाई स्कुल पुनर्निर्माण हुन गइरहेको जानकारी पाउँदा हामी सबै हर्षित भएका छौँ। पठन पाठनलाई सहज, सरल, विश्वसनीय र प्रभावकारी बनाउन अति आवश्यक भौतिक संरचना निर्माण तोकिएको समयमा पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। पुनर्निर्माण पश्चात यस विद्यालयका विद्यार्थीहरूले सुरक्षित र सुविधा सम्पन्न वातावरण गुणस्तरीय शिक्षा प्राप्त गर्नेछन् भन्ने कुरा म विश्वस्त छु।
नेपालका लागि चीनका राजदूत युङ होङले चीनले भूकम्पले क्षति पुर्याएका नेपालका संरचनालाई पुनर्निर्माण गर्न सहयोग गरेका 25वटा परियोजना मध्ये हालसम्म 2वटा सम्पन्न भएको, 17वटा निर्माणाधीन र 6वटाको सम्भाव्यता अध्ययन भइरहेको जानकारी दिनुभयो। उहाँले नेपालको आर्थिक एवं सामाजिक विकासमा चीनले आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्दै आएको चर्चा गर्दै नेपालमा 3 तहको निर्वाचन सम्पन्न भई राजनीतिक स्थायित्व आएकोमा खुसी व्यक्त गर्नुभयो।
希望在参建各方的共同努力下，在尼泊尔各方各有关部门，尤其是加德满都市政府的积极支持和全力配合下，新的杜巴中学能够早日建成投用，让同学们能够在一个安全舒适的环境中学习成长。
पुनर्निर्माण कार्य काम गर्ने विभिन्न पक्षहरूको संयुक्त प्रयासमा नेपालका सम्बन्धित अधिकृतहरू, विशेष गरी काठमाडौँ सहरको सरकारको सक्रिय समर्थनमा नयाँ दरबार स्कुल अब छिटो निर्माण हुनेछ। विद्यार्थीहरूले पनि राम्रो र आनन्द वातावरणमा पढ्न पाउनेछन् भनेर मेरो विश्वास छ।
विक्रम सम्वत 1910मा राणाका छोराछोरी पठन पाठन गराउन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा देशकै पहिलो विद्यालयको रूपमा दरबार हाई स्कुल स्थापना भएको थियो। सुरुमा विद्यालयमा पढ्न राणा प्रधानमन्त्रीले नै इच्छाएको व्यक्तिहरू हुनुपर्दथ्यो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आएपछि जनताको छोराछोरीले पनि विद्यालयमा प्रवेश पाएका थिए।